समूह ल्होसार उपलक्ष्यमा आयोजित छेलो खेल्ने प्रतियोगितामा हाम्रो स्याङ्जा जिल्ला वरस्टे 5 खुदी गाविस निवासी श्री श्याम गुरुङ प्रतियोगितामा प्रथम हुनुभएको छ। उहाँसँग विजय हुनुभएको उपलक्ष्यमा छोटो कुरा सोध्न गइरहेका छौँ। तपाईँलाई कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेको छ यस साल खेलो जित्दा, त्यही हो।
तपाईँले यस्तो खालको खेलहरू नेपालमा पनि खेल्नुभयो कि कतै विजय प्राप्त गर्नुभएको छ?
पहिला पहिला अब गाउँतिर हुँदाखेरि अलिअलि खेलिन्थ्यो मेलातिर, त्यो पछि यहीँ
विजय प्राप्त पनि गर्नुभएछ कि
कहिलेकाहीँ।
गर्नुभयो?
हजुर।
यस प्रतियोगितामा कतिजना खेलाडीहरू सहभागी लिनुभएको थियो?
त्यस्तै एराउन्ड 15, 15जना जति सायद।
15जना हुनुभयो।
स्योर छैन, त्यस्तै 15जना।
त्यसमा तपाईँलाई कस्तो महसुस लागिरहेको थियो?
जस पोहोर साल मैले दोस्रो पोजिसन प्राप्त गरेको थिएँ, यस साल चाहिँ अलिकति आश थियो जित्ने।
तपाईँलाई यस प्रतियोगितामा यस विषयमा तपाईँले चाहिँ हाम्रो स्याङ्जावासीहरूलाई केही भनिदिनुहुन्छ कि ल्होसारको उपलक्ष्यमा?
त्यही हो, अब गुरुङहरूको नयाँ साल ल्होसारमा सबैजनालाई शुभकामना दिन चाहन्छु नयाँ साल।
धन्यवाद। तपाईँले यस प्रतियोगितामा विजय हुनुभई स्याङ्जावासीको नाम राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
ल ल, धन्यवाद। तपाईँहरूको वेबसाइटलाई नि धेरै धेरै धन्यवाद र सबै मेम्बर, सबै सदस्य वेबसाइटको तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
धन्यवाद।
यो मेरो स्याङ्जा.com वेबसाइट हेर्ने सम्पूर्ण स्याङ्जावासी अथवा विश्वभरि छरेर रहनुभएका नेपालीहरूलाई यो न्यु इयर साथै यो ह्याप्पी ल्होसार भन्न चाहन्छु। यो नयाँ वर्षको आगमनसँगै तपाईँहरूको जीवनमा सुस्वास्थ्य, सुशान्ति एवं दीर्घायुको कामना गर्न चाहन्छु।